ऐठन मार्फत मदन पुरस्कार नै प्राप्त गर्नुभयो, जीवनकै सबैभन्दा ठुलो उपलब्धिका रूपमा पनि लिन सकिन्छ यसलाई, होइन? पुरस्कारले थिचेर पनि हो कि अथवा मौन कोलाहल अलि ढिलो ल्याउनु भयो नि त, पुरस्कार पाइसकेपछि त्यसले आत्मविश्वास बढाइदिने रहेछ कि जिम्मेवारी बोध यसरी गराइदिन्छ कि मैले जसरी पनि गर्नुपर्छ भनेर बाध्यात्मक स्थिति पनि ल्याइदिन्छ?
यो त अब प्रत्येक व्यक्तिमा, प्रत्येक लेखकमा फरक फरक हिसाबले चाहिँ यसको प्रभाव पर्न सक्छ, होइन? मेरो हकमा चाहिँ यो खासै यसले चाहिँ मलाई प्रभाव पार्ला, यसले धेरै मलाई संवेदनशील बनाउला, यसले थिच्ला भन्ने चाहिँ मलाई लाग्दैन अहिलेसम्म पनि। किनकि लेखन भनेको निरन्तर कर्म हो, होइन? म चाहिँ अब निरन्तर लेखिरहने हो। मसँग थुप्रो विषयहरू छन्, मसँग यति धेरै विषय छन् कि म 80 वर्षको हुँदासम्म पनि त्यो लेख्न सक्ने हो कि सक्दिनँ।
तर पढ्ने मान्छे चाहिँ चाहियो।
होइन, अभियसली चाहिँ पढ्नुहुन्छ, पाठकले मन पराउनु भएको छ अहिलेसम्म है। र मलाई के आशा छ भने सायद म यो स्ट्यान्डर्ड मेन्टेन गरिराख्छु कि भन्ने आशा छ। जुन किसिमको मलाई आफ्नो लेखनमाथि विश्वास छ, त्यसले चाहिँ माहौल नबिग्रिएला कि।